दर्शकवृन्द फेरि पनि नमस्ते गर्न चाहन्छौँ। आज सदा चाहिँ आज जलेश्वर मन्दिरमा शिवरात्रिको पूर्व सन्ध्यामा हामी यहाँ उपस्थित भएका छौँ। आजको यो दर्शनार्थीहरू तपाईँले देखिसक्नु भएको छ, देखेछन्। यस्तै क्रममा आजको यो व्यवस्थापन समितिका अध्यक्षसँग हामी पनि छोटो कुराकानी गर्नेछौँ। आज साँच्चै उहाँले यस्तो किसिमको माहौल कसरी सिर्जना गर्नुभयो लगायतको विषयमा कुरा गर्नेछौँ। बुवा नमस्ते।
नमस्ते।
बुवा, आज जो यो शिवरात्रि यस मेला राम्रै तरिकाले सञ्चालनमा ल्याउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। कसरी के के विधिबाट यहाँ ल्याउनु भएको छ बुवा?
यहाँका विधिहरू पुजारी छन्, त्यसपछि हाम्रो रुद्री कार्यक्रमहरू छ, सारा कार्यक्रमहरू हुने गर्छ वर्षेनी। अहिले पनि त्यही किसिमले कार्यक्रम हुँदैछ।
यसभित्र के के चिजहरू समावेश गर्नुभएको छ, जसमा यहाँ पूजा आराधनामा दर्शनार्थीहरूको लागि सुविधाको लागि कसरी सञ्चालन गर्नुभएको छ, के के साँच्चै तपाईँहरूले एउटा समिति खटाएरै बनाउनु भएको छ कि तपाईँको कसरी लानुभएको छ?
हाम्रो समिति निरन्तर 2-3 दिन पहिलेबाट खटिरहेको छ र यहाँ अब मन्दिर हाम्रो गणेशको मन्दिर छ, शिवजीको मन्दिर छ, हरेक किसिमका मन्दिरहरू छन्, एउटा पोखरी छ र यहाँ एउटा हल, वृद्ध विश्राम हल पनि छ, सबै कुराको सुविधा पनि छ।
हजुर।
अब हुँदैछ, अझ निर्माणार्थ छ।
अनि यो दर्शनार्थीले पूजा आराधना गरिसकेपछि तपाईँले प्रसाद ग्रहणको व्यवस्था कसरी गर्नुभएको छ, कस्तो छ?
प्रसाद व्यवस्थापन हामीले गरेका छौँ। साधारणतः हलुवा सलुवा पकाएर जाने दर्शनार्थीहरूलाई प्रसाद लिएर जानुहोला भन्ने आग्रह गरिरहेका छौँ। लिनेले लिइराख्नु भएको छ, अब पकाउनेहरूले पकाइराख्नु भएको छ, यी कामहरू भइरहेछन्।
अनि के भयो अहिले यो महाशिवरात्रिलाई हामीले के छ भने भाङ धतुरो खाने, अलिकति मात्ने, भगवान् शिवको चाहिँ नि प्रसाद हो भनेर पनि समाजमा देखिएको छ। यसलाई तपाईँहरूले साँच्चै यो कसरी लिनुभएको छ यो?
यसलाई हामीले त्यस्तो किसिमले खुल्ला गर्न दिएका छैनौँ।
हजुर
यहीँ आडैमा एउटा ऊ मिठाई पसल रहेछ, त्यसले लड्डु बनाएको छु भन्थ्यो। अहिले प्रशासनहरू आएर यो लड्डु सड्डु बनाउने यो विकृति विसङ्गतिलाई भित्राउन हुँदैन, हामीले सत्य समाजको निर्माण गर्नुपर्छ भन्ने नै रहेको छ।
हजुर। अनि अर्को कुरा अन्तिममा बुवा, यो महाशिवरात्रिमा यो के भाङ धतुरो यो खानै पर्ने के छ परम्परा पहिलेदेखि कस्तो छ, के हो कुरो?
होइन, परम्परा खानै पर्ने हो भन्दा नि महाशिवरात्रिमा शिवजीलाई अब जाडो हुन्छ भनेर धुनी लगाउने प्रक्रिया पहिलेदेखि थिए, त्यस्तै किसिमको धुनी लगाउने प्रक्रिया यहाँ पनि हुनसक्छ।
हजुर।
त्यही धुनी प्रक्रियामा कोही कतिपय मान्छेहरूले गाँजा साँजा खाने त्यस्ता हुन्छन्। त्यो भयो भने त्यसलाई आश्चर्यचकित मान्न पर्ने आवश्यकता केही छैन।
अनि यो लगभग कति बजेसम्म आजको अन्तिम के के योजनाहरू तपाईँहरूको छ, भजन कीर्तन लगायत यहाँ के के योजनाहरू राख्नु भएको छ?
अब हाम्रो रुद्री हुँदैछ, अनि त्यसपछि साँझखेरि भजन कीर्तनहरू हुन्छ र सामान्यतः यही नै हो।
ए धेरै तपाईँलाई धेरै धेरै धन्यवाद बुवा, यो मौका दिनुभयो है।
हवस् हवस्। ल।
ओमकारेश्वराय शिव ओमकारेश्वराय। ओमकारेश्वराय शिव ओमकारेश्वराय। ओम नमः शिवाय हरि ओम नमः शिवाय। भांग भस्म धराय शिव भांग भस्म धराय। भांग भस्म धराय शिव भांग भस्म धराय। ओम नमः शिवाय हरि ओम नमः शिवाय। नागेश्वराय शिव नागेश्वराय।
शिवनागेश्वराय। ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
परमेश्वराय शिव परमेश्वराय।
परमेश्वराय शिव परमेश्वराय।
परमेश्वराय शिव परमेश्वराय। ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
नीलकण्ठेश्वराय शिव नीलकण्ठेश्वराय।
नीलकण्ठेश्वराय शिव नीलकण्ठेश्वराय।
नीलकण्ठेश्वराय शिव नीलकण्ठेश्वराय। ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
चन्द्रशेखराय शिव चन्द्रशेखराय।
चन्द्रशेखराय शिव चन्द्रशेखराय।
चन्द्रशेखराय शिव चन्द्रशेखराय। ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
कोटेश्वराय शिव कोटेश्वराय।
कोटेश्वराय शिव कोटेश्वराय।
कोटेश्वराय शिव कोटेश्वराय। ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
ॐ नमः शिवाय, हरि ओम नमः शिवाय।
सोमेश्वराय शिव सोमेश्वराय।
सोमेश्वराय शिव सोमेश्वराय।
सोमेश्वराय शिव सोमेश्वराय। ॐ नमः
बनिराखेको छ दाजु? हजुर।
दुध बनिराखेको छ र हलुवा
ए हजुर हजुर।
प्रसाद त्यही बने। अब अन्य ठाउँमा त अब विभिन्न खाले यताउता जडीबुटीहरू राख्छन्, त्यो हाम्रोमा छैन।
दर्शनार्थीहरूलाई चाहिँ सुविधा तरिकाले व्यवस्था गर्नुभएको रहेछ।
सुविधा सम्पन्न छ। अब चिया पिनेलाई चिया छ अनि दुध छ। विभिन्न भाङ धतुरो प्रयोग गर्छन्, यो कसैले नगरिदिनु होला, हामीले पनि गरेका छैनौँ।
ईश्वराय शिव भूतेश्वराय।